मेरो भान्जा गुरु।
त्यही त, यसपालि आउनु पऱ्यो नि त।
धन्यवाद। अब हामी अलिकति मन्तव्यको क्रमलाई जोडौँ। त्योभन्दा अगाडि, मन्तव्यभन्दा अगाडि मैले अलिकति स्वागत मन्तव्य थोरै जोडेर त्यसपछि मन्तव्यलाई अगाडि बढाउन चाहेँ। स्वागत मन्तव्यका लागि सदानन्द भगवत ज्ञान प्रचार परिषद नेपाल भक्तवत्सल भगवान सदानन्द धाम आश्रम गोकर्णेश्वरका कोषाध्यक्ष आदरणीय रिता रायमाझीज्यूलाई यहाँहरू सम्पूर्णलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रेमले भनौँ श्री सद्गुरुदेव महाराज की परम पिता परमेश्वर की आनन्द कन्द लीलाधारी प्रभु सदानन्द जी मनमोहन भगवान की श्री हरि विष्णु जी महाराज की श्री रामचंद्र जी महाराज की श्री कृष्णचंद्र जी महाराज की कल्की अवतार भगवान सदानन्द जी महाराज की आज यस संस्थाको
जय। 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 कुर्सी बाहिरबाट ल्याए।
पाँचौं वार्षिक उत्सव हो, त्यो मनाउँदैछौँ हामीले। यो 4 दिने कार्यक्रम रहेको छ, 6 गते शोभायात्रा छ र यो अहिले चुनावको माहौल, त्यसको व्यस्तताको कारणले गर्दाखेरि दाजु सन्तोष दाजु लगायत सम्पूर्ण टिमहरू उपस्थित हुनलाई त्यस्तै भयो।
यता बस्नु माथि यो कुर्सी पनि ल्याउनु भन न त्यसलाई, रामलाई माथिबाट कुर्सी लिएर आउँछ क्या।
ठिकै छ, समय सापेक्ष चल्नै पर्छ, समय अनुरूप।
भन जाऊ त रामलाई भन न कुर्सी लिएर आउँछ,
र केसुकै जेसुकै भए पनि यो संस्थालाई माया गरेर
कुर्सी लिएर आइस सबै।
सुरुदेखि नै 2077 सालदेखि नै 76 भनौँ न, 76 77, 77 78, 76 77 सालदेखि सन्तोष दाजु अनि मेयर साहब दीपक रिसालज्यू, वडा अध्यक्ष राजीव थापाज्यू, पूर्व वडा अध्यक्ष पनि आज देख्न पाइयो, यस्तो खुसी लाग्यो। मेरो त बाबुहरू हो होइन। त्यसपछि राम मानन्धर सरको नाम पनि हामीले बिर्सिन हुँदैन। उहाँहरूको अध्यक्ष भनौँ न सहयोगमा, उहाँहरूको सहकार्यमा यहाँ जग्गा मिलेर यसरी चाहिँ यो धाम बन्यो। यो गोकर्णेश्वर नगरपालिकाको ठुलो भाग्य हो। र आज पाँचौँ यो कार्यक्रममा हामी उपस्थित हुन गइरहेको छौँ र यो व्यस्तताको कारणले पनि सम्पूर्ण यो कार्यक्रम भक्तहरूलाई प्रोत्साहन दिनको लागि अथवा यहाँ जमघट भएका हामी जे जति ग्रामीणवासी अथवा यहाँभित्रको भक्त सेवक अथवा बाहिरको मान्छेहरू त धेरै कुरेर बसिरहनु भएको थियो। हजुरहरूको ऊ गरौँ भनेर, दर्शन गरौँ भनेर, त्यसकारण त्यो चाहिँ अलिकति भ्याइएन, मिलेन। अब हजुरहरू जे भए पनि आएपछि धेरै खुसीको कुरो। र यो आजको कार्यक्रममा हामी मेरो व्यक्तिगत तर्फबाट, भगवान्को यो सदानन्द भगवान्को तर्फबाट अथवा संस्थाको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस कार्यक्रममा स्वागत गर्न चाहन्छु हजुरहरूलाई, सम्पूर्ण भक्तहरूलाई। उहाँदेखि इन्डियादेखि कमल महात्माजी आइसकेको छ, व्यस्तता धेरै व्यस्त भइसकेको छ, त्यही पनि यो कार्यक्रमको लागि आइसकेको छ। अब 2-4 दिनको लागि भनेर एकदम अनुरोध गर्दा गर्दा होइन भ्याइ नभएछ, त्यही पनि आइपुगेको छ। र यो गोकर्णेश्वर नगरपालिकाले राजीव थापा वडा अध्यक्ष राजीव थापाज्यू, मेयर साहबज्यू, मेयर साहबज्यू त आज आइसक्नु आउनु ए हजुर, जे होस् आज यत्रो दरबार बनेको छ, उहाँहरूको साथ सहयोग सपोर्ट, भगवान्प्रतिको आस्था यो सदैव रहिरहोस् भन्न चाहन्छु। र उपस्थित सम्पूर्ण अतिथिज्यूहरू लगायत भक्त सेवकहरू इन्डियाबाट उपस्थित हुनुभएको सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु।